रविलाई छोड्दा मलाई कति घाटा हुन्छ, के घाटा हुन्छ?
त्यो त तपाईँले हिसाब लाउने कुरा हो नि।
मेरो कुनै उद्योग बन्द हुन्छ, के हुन्छ?
ओहो, मेरो उद्योग बन्द हुन्छ र अरे, अझ तपाईँको उद्योग चाहिँ कहाँ छ? अलिकति एउटा देखाइदिनुहोस् त मलाई, तपाईँले कहाँनिर उद्योग खोल्नु भएको छ? तपाईँले त्यही 32-33 अर्ब नेपालको पैसा लिएर कम्बोडियामा टेलिकममा लगानी गरेको भनेर दुर्गा प्रसाईले केही समय पहिले दस्तावेजहरू सार्वजनिक गरेका थिए। यो चाहिँ फेक डकुमेन्ट दुर्गा प्रसाईले सार्वजनिक गर्यो भन्दै उनलाई पक्राउ समेत गर्नुभयो, हिरासतमा समेत राख्नुभयो, तर त्यसको विषयमा आफूलाई अनुसन्धानमा समेत तान्नु भएन। हुन त चोरले म चोर हुँ भनेर कहिले पो भनेको छ र? त्यसैले तपाईँबाट यो अपेक्षा गर्नु नेपाली जनताले व्यर्थै मानेका छन्। तपाईँले उद्योग धन्दा खोलेको भने पनि, जे गरेको भने पनि त्यही कम्बोडियाको 32 अर्ब लगानी गरेको टेलिकम हो। न त त्यहाँ नेपाली जनताले रोजगार पाए, न त नेपाल सरकारले कर नै पायो। नेपालको पैसा विदेशमा लिएर त्यत्रो लगानी गर्नुभएको छ भनेर दस्तावेज चाहिँ सार्वजनिक भएका थिए। तपाईँले खोलेको उद्योग भनेको त्यही होला। अन्य उद्योग चाहिँ को छन्, कहाँ छन्, खै एकपल्ट देखाउनुहोस् त। अनि रवि लामिछाने छुट्दैमा मेरो उद्योग धन्दा बन्द हुने हो र भन्दै गर्दा तपाईँको उद्योग धन्दा भनेको के हो? त्यही राजनीति। राजनीतिलाई जीवनभर कमाई खाने भाँडो बनाएर, देशलाई लुटेर खोक्रो बनाएर रासोपा सांसद हरि ढकालले भनेको जस्तै माछाको काँडा जस्तै टकटक्याएर देश छोड्नु भएको छ। भनेपछि तपाईँहरूको उद्योग धन्दा भनेको यही त होला क्यारे। अब तपाईँहरूले उद्योग धन्दा खोल्नु त परै जाओस्, राजा महेन्द्रले, राजा वीरेन्द्रले खोलेका उद्योग धन्दा समेत बेचेर स्वाहा बनाउनु भयो। जनकपुर चुरोट कारखाना बेच्नुभयो, गोरखकाली टायर उद्योग बेच्नुभयो, त्यस्तै बुटोल धागो कारखाना, लुम्बिनी चिनी मिल, विराटनगर चिनी मिल, सप्तरी चिनी मिल, हेटौटा औद्योगिक क्षेत्र, बाँसबारी छाला जुत्ता कारखाना, चोबार सिमेन्ट उद्योग, इट्टा भट्टा उद्योग, टायल उद्योग लगायतका विभिन्न उद्योगहरू जुन राजा महेन्द्रले नेपाली जनतालाई रोजगार दिनको लागि खोलेका उद्योग थिए, ती उद्योगभरि तपाईँहरूले सम्पूर्ण बेचेर सक्नुभयो। यही वर्ष मात्रै तपाईँले 7वटा उद्योगलाई बेच्नु भएको छ, अर्थात् निजी कम्पनीहरूलाई दिने काम गर्नुभएको छ। अब निजी कम्पनीहरूमा गइसकेपछि ती उद्योग धन्दा राम्रोसँग चल्छन् त? पक्कै पनि चल्दैनन्। तपाईँहरूले जति उद्योग धन्दा बेच्नुभयो ती उद्योग धन्दा सबै निजी कम्पनीहरूलाई दिएर बेच्नु भएको हो, बन्द गराउनु भएको हो। निजी कम्पनी पनि के भन्नु, आफ्ना कार्यकर्ताहरूलाई 2 दिनको लागि कम्पनी खडा गर्न दिने अनि त्यही कम्पनीलाई चाहिँ उद्योग धन्दा हात लगाइदिने, अनि आफ्ना कार्यकर्ताहरूलाई हात लगाएपछि त्यो उद्योग धन्दा रहन्छ त? पक्कै पनि रहँदैन। राजा महेन्द्रले चुरोट उद्योग खोलेका थिए जनकपुरमा, हो त्यो चुरोट कारखाना खोल्दै गर्दा नेपाली जनताले गाउँ गाउँमा सुर्तीको बोट लगाउँथे। त्यो सुर्तीको बोटबाट नेपाली कृषकहरूलाई समेत आय आर्जनको बाटो भएको थियो भने उता उद्योग धन्दामा झन्डै 400-500 नेपाली नागरिकले प्रत्यक्ष रूपमा रोजगार पाएका थिए। त्यहाँ विदेशी सिस्टममा सिफ्ट सिफ्टमा काम हुने गर्दथ्यो। हो त्यस्तो ठुलो ठुलो उद्योग धन्दा तपाईँहरूले बेच्नु भएको छ, जबकि गोरखकाली रबर टायर उद्योग बन्द भएको 10-12 वर्ष भइसक्यो, तर पनि अहिले त्यो गोरखकाली टायर भन्ने नेपालमा गुडिरहेको छ, नेपालीका गाडीहरूमा लागिरहेको छ। भनेपछि त्यो गोरखकाली टायर उद्योगबाट उत्पादन भएको टायर कति टिकाउ थियो, कति बलियो थियो, बङ्गलादेश भारतमा समेत मार्केट खाइरहेको थियो। तर अहिले भारतका डुप्लिकेट कच्चा टायरहरू ल्याएर यहाँ गाडीमा भिडाइँदैछ। हो त्यस्ता ठुला ठुला उद्योगहरू बेचेर खाने, अनि मेरो उद्योग चाहिँ कहाँ बन्द हुन्छ अरे? बन्द हुनको लागि त उद्योग पनि हुनु पर्यो नि। अनि तपाईँले उद्योग नखोल्ने, खोलेका उद्योगलाई बन्द गराउने, अनि उद्योग चाहिँ कहाँबाट बन्द हुन्छ त? ल बन्द हुन्छ कि हुँदैन त? रवि लामिछाने छुटेपछि के मेरो उद्योग बन्द हुन्छ र भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्नुभएको छ। यो प्रश्नको जवाब उहाँले नेपाली जनताबाट चाहनु भएको छ। तपाईँको जवाब के छ, उत्तर के छ, कमेन्ट गर्नुहोला। नेपाली जनताले अब यो कुरा बुझ्नै पर्छ कि विष रोपेर अमृत कहिले पनि फल्दैन। सुन्तला फलाउनको लागि स्याउको बिरुवा होइन, सुन्तलाकै बिरुवा लगाउनु पर्छ। हो त्यस्तै नेपाली जनताले नेपालको राजनीतिमा अहिले विष रोपेका छन्, तर अपेक्षा गरिरहेका छन् अमृतको। यो कुख्यात अपराधी हो, घुसिया हो, यसले घुस खाने बाहेक अरू केही गर्दैन, राज्य शक्ति दोहन गर्छ भन्ने थाहा हुँदाहुँदै गोकुल बास्कोटा जस्ता खुलेआम 70 करोड हान्देकै हो भन्ने व्यक्तिलाई भोट दिएर माननीय सांसद बनाउँछन्। अनि त्यही गोकुल बास्कोटाबाट सुशासन, विकास प्रवर्धन, भ्रष्टाचार नभएको हेर्न चाहन्छन्। अनि विष रोपेर अमृतको अपेक्षा नेपाली जनताले गर्न पाइन्छ त? यो मान्छे अपराध गरेर राजनीतिमा आएको हो, आपराधिक ब्याकग्राउन्डको हो भन्ने थाहा हुँदाहुँदै त्यसैलाई भोट दिएर माथि पठाउने अनि त्यसैबाट सुशासनको अपेक्षा गरेको चाहिँ राम्रो भएन। त्यसैले तपाईहरूले मान्छे राम्रोसँग चिन्नु भएन। नेपाली जनताले भोट गर्दै गर्दा, मतदान गर्दै गर्दा पैसा लिएर मतदान गर्नुभयो। तपाईँले पैसा लिएर मतदान गरेकै कारणले माथिका व्यक्तिहरूले अहिले त्यही पैसा उठाउनको लागि प्रयत्न गरिरहेका छन्। अहिले हालसालै दुई चारवटा घुसकाण्डका अडियोहरू सार्वजनिक भएका छन्। ती अडियोहरू किन सार्वजनिक भइरहेका छन्? 84 सालमा चुनाव आउँदैछ, चुनाव त जित्नु पर्यो। अब चुनाव जित्नको लागि पैसा चाहिन्छ। पैसा नआउँदासम्म नेपाली जनताले भोट हाल्दैनन्। अब त्यो पैसा लिएर नेपाली जनतालाई दिइसकेपछि फेरि उनले भोट हाल्छन् र फेरि अर्कोपल्ट गएर उनीहरूले त्यही राज्य शक्ति दोहन गर्छन्। त्यही कारणले अहिले यसरी तत्कालै नगद घुस काण्डका अडियोहरू सार्वजनिक भइरहेका छन्। घुस मन्त्रीहरूले लिइरहेका छन्। 35 वर्षसम्म यो राज्य शक्ति जसले दोहन गर्यो, तपाईँ हामीले खाई नखाई तिरेको कर जसले हिनामिना गर्यो, हो त्यही व्यक्तिलाई तपाईँले मतदान गरेर माथि पठाउनु भयो। तपाईँले विष रोपेर अमृतको अपेक्षा गरेको चाहिँ राम्रो हुँदैन। र अर्को चुनावमा तपाईँले अब के गर्नुपर्छ भने अहिले जुन जुन व्यक्ति आएर तपाईँलाई मतदान गर्नुहोस् भनेर पैसा दिन्छन् नि, डिजेल हालिदिन्छन्, पेट्रोल हालिदिन्छन्, साडी लुगा लत्ता के के दिन्छन्, हो त्यो सबै लिनुहोस्। त्यो पैसा त्यो दिने व्यक्तिको होइन, तपाईँको हो। तपाईँले आफ्नो पैसा फिर्ता लिनुहोस्। हो त्यो पैसा लिइसकेपछि भित्र जानुहोस्, गोप्य मतदान हुन्छ, मतदान अर्कैलाई गरिदिनुहोस्, राम्रो व्यक्तिलाई गरिदिनुहोस्। तपाईँले यति गर्नुभयो भने नेताहरू पनि सुध्रिन्छन् र तपाईँले रोपेको अमृतको बिरुवाबाट अमृत नै फल्छ, न कि अर्कोपल्ट विष रोपेर अमृतको अपेक्षा गर्नु नपरोस्, अमृत रोपेर अमृतकै अपेक्षा गर्नु परोस्। सुन्तलाको फल प्राप्ति गर्नको लागि सुन्तलाकै बिरुवा लगाइयोस्, न कि स्याउको बिरुवा लगाइयोस्। यस विषयमा तपाईँको धारणा के छ? नेपाली जनता अब नसच्चिने हो भने यो देश कहिले बन्ला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। नेपाली जनताले नेपालको राजनीतिमा अहिले विष रोपेका छन्, तर अपेक्षा गरिरहेका छन् अमृतको। यो कुख्यात अपराधी हो, घुसिया हो, यसले घुस खाने बाहेक अरू केही गर्दैन, राज्य शक्ति दोहन गर्छ भन्ने थाहा हुँदाहुँदै गोकुल बास्कोटा जस्ता खुलेआम 70 करोड हानिदिएकै हो भन्ने व्यक्तिलाई भोट दिएर माननीय सांसद बनाउँछन्। अनि त्यही गोकुल बास्कोटाबाट सुशासन, विकास प्रवर्धन, भ्रष्टाचार नभएको हेर्न चाहन्छन्। अनि विष रोपेर अमृतको अपेक्षा नेपाली जनताले गर्न पाइन्छ त? एमालेका सांसद सोनाम गेल्जिङ शेर्पाले वर्ष दिनसम्म ननुहाउने शेर्पाहरूले अहिले दैनिक नुहाउन थाल्नुले पनि देशमा प्रगति भएको भन्ने जनाउँछ भनेर भन्नुभएछ। के यो नुहाउने र ननुहाउनेले पनि देशको प्रगति हुन्छ र भनेको अलिकति बुझ्न सकिनँ। तपाईँको विचार यसमा के छ? उहाँलाई केही भन्नुपर्ने छ त? कमेन्ट गर्नुहोला। ग्लोबल हिरो अवार्ड 2025 मा माननीय सांसद ज्ञानेन्द्र शाही र उज्यालो नेपालका नायक कुलमान घिसिङ छनौट हुनुभएको छ। सर्वप्रथम त उहाँ दुवैजनालाई बधाई छ र आफ्नो काममा निष्ठावान भएर राम्रो तरिकाले कार्य सञ्चालन गर्ने हो, निष्पक्ष रूपमा काम गर्ने हो भने कुनै न कुनै तरिकाले प्रमोसन भइदो रहेछ, सम्मानित भइदो रहेछ भन्ने कुरो यहाँबाट प्रष्ट भएको छ। ज्ञानेन्द्र शाहीले विगत 2 वर्षमा संसदमा देखाएको भूमिका र कुलमान घिसिङले विगत 8 वर्षदेखि विद्युत प्राधिकरणमा देखाउँदै आइरहेको कार्यक्षमताको प्रदर्शनलाई हेर्दै अहिले ग्लोबल हिरो अवार्ड 2025 यी दुईजनालाई दिने भएको छ। तपाईँ पनि एउटा स्वच्छ र राम्रो काम गर्नुभयो भने कुनै न कुनै ठाउँबाट यसरी प्रोत्साहित हुनुहुन्छ भन्ने कुरो यसबाट प्रष्ट भएको छ र तपाईँ पनि आगामी दिनमा राम्रो काम गर्दै जानुहोला। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। सामाजिक सञ्जालमा तपाईँले अहिले यो भिडियो देखिरहनु भएको छ। हो, यो भिडियो हालेको 24 घन्टामै झन्डै 55-56 मिलियन यानि कि 5 करोड 60 लाख व्यक्तिले हेरिसकेका छन्। यो भिडियोबाट न्यूनतम कमाई कति भयो होला त? एकपल्ट आकलन गर्नुहोस् त। तपाईँभित्र पनि यस्तै क्षमता छ, कन्टेन्ट क्रिएट गर्न सक्ने खुबी छ भने तपाईँ सामाजिक सञ्जालमा एउटा भविष्य राम्रो क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले यसै गरी आफ्नो कलालाई प्रस्तुत गरेर आफूले जानेको कुरालाई देखाएर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। 24 घन्टामै झन्डै झन्डै यो भिडियोबाट 3 लाख रकम कमाइ भएको छ। मतलब अछामका यी साउद भन्ने व्यक्तिले 24 घन्टामै 3 लाख रुपैयाँ कमाएका छन्। यो भिडियोमा त्यस्तो के छ र? खासै केही छ? जम्मा जम्मी 13 सेकेन्डको भिडियो छ। त्यही एउटा हिलामा लडेको भिडियो हो। त्यति भिडियोको कारणले, त्यति एउटा कला देखाउनाले उनले 24 घन्टामै 3-4 लाख रुपैयाँ कमायो भने अब तपाईँले चाहिँ गर्ने कि नगर्ने त? तपाईँसँग पनि यस्तै खुबी छ भने तपाईँ कन्टेन्ट क्रिएट गर्नुहोस्। युट्युब छ, युट्युबतिर जानुहोस्। अहिले टिकटकले पैसा दिँदैन, त्यता नजानुहोस्, फेसबुकतिर आउनुहोस्। अनि फेसबुक नभए पनि इन्स्टाग्राम छ, त्यता जानुहोस्। यी सबै प्लेटफर्मले चाहिँ पैसा दिने गर्छ र तपाईँसँग एउटा कला छ, खुबी छ भने तपाईँले राम्रो भविष्य र उज्जवल भविष्य सामाजिक सञ्जालबाटै क्रिएट गर्न सक्नुहुनेछ। यसै गरी तपाईँहरू कन्टेन्ट क्रिएट गर्नको लागि अगाडि बढ्नुहोला। 24 घन्टामै 3 लाख कमाई कसैले गर्न सक्छ त? सक्दैन नि पक्कै पनि।